सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। म आज एउटा नयाँ यो सहकारी सम्बन्धी भिडियो लिएर आएको छु। तपाईँले चाहिँ टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। यो चाहिँ सहकारी संस्थामा ऋण असुली तथा अनुगमन व्यवस्थापनको विषयमा चाहिँ म जानकारी दिन गइरहेको छु। सहकारी संस्थामा ऋण असुली तथा अनुगमन व्यवस्थापन कस्तो हुनुपर्छ भन्ने विषयमा तपाईँलाई चाहिँ यहाँ चाहिँ जानकारी दिन गइरहेको छु। कस्तो हुन्छ भन्दाखेरि अब यो ऋण असुली भनेको कस्तो हो भन्दाखेरि ऋण लगानी कार्य ऋण व्यवस्थापनभित्रको एक महत्त्वपूर्ण, जस्तै ऋण लगानी कार्य असुली भनेको कस्तो भन्दा एउटा चाहिँ ऋण व्यवस्थापनभित्रको एउटा महत्त्वपूर्ण पक्ष हो। ऋण जति लगानी गरिएको भए पनि असुली मुख्य भएको, जस्तै संस्थामा ऋण असुलीको काम भनेको एउटा ऋण व्यवस्थापनभित्रको महत्त्वपूर्ण काम हो। अनि ऋण लगानी जति गरे तापनि ऋण असुली भनेको मुख्य कुरा हो, होइन? त्यो तपाईँहरूले पनि बुझ्नुभयो होला त्यो कुरो। त्यो चाहिँ एउटा महत्त्व, जस्तै के भन्दाखेरि ऋण असुलीको व्यवस्थापनको मुख्य महत्त्वपूर्ण पक्ष हो भने ऋण लगानी जति गरिए पनि हामीले, तर मेन कुरो भनेको ऋण असुली नै मुख्य भाग हो। ऋण सफल रूपमा असुली हुने पूर्वाधारहरू, जस्तै ऋणहरू चाहिँ तपाईँहरूले लगानी गर्नुभयो अनि यदि सफल रूपमा असुली हुने एउटा चाहिँ आधारहरू के हुन्छ, त्यसको पूर्वाधारहरू के हो त भन्ने विषयमा हामीले जस्तै कस्तो हुन्छ भन्दाखेरि अब ऋण लगानी पूर्व चाहिँ ऋणको विश्लेषण के कसरी गरिएको थियो। जस्तै के हुन्छ भन्दा यदि चाहिँ ऋण लगानी गरियो अनि त्यो यदि चाहिँ सफल तरिकाले असुली भएन भने त्यो के के आधारहरू हुन्छ भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ भन्दा ऋण लगानी गर्नु पूर्व चाहिँ ऋणको विश्लेषण गरिएको थियो कि नै भन्ने कुरा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि ऋण लगानी मागकर्ताको ऋण लिने उद्देश्यसँग आबद्ध गरेर विश्लेषण गरिएको थियो या थिएन। अझ जस्तै के भयो भन्दाखेरि जस्तै ऋण लगानी एकमा के भन्ने हो भन्दाखेरि जस्तै पूर्व ऋणको विश्लेषण गरेको थियो कि त्यो लगानी गर्ने ऋणी सदस्यलाई पूर्व ऋणको विश्लेषण गरिएको थियो कि नै। अनि दोस्रोमा पनि के भनेछ, ऋण मागकर्ता ऋणी सदस्य जो हुनुहुन्छ उहाँको चाहिँ ऋण एउटा ऋण लिने उद्देश्यसँग उहाँको चाहिँ आबद्धता विश्लेषण गरिएको थियो। जस्तै एउटा उद्देश्यको लागि उहाँले ऋण लिनुभएको अर्को उद्देश्यमा प्रयोग गर्नुभयो कि, जस्तै मानौ व्यवसाय गर्न लानुभएको ऋण जग्गा खरिद कर्जा गर्न, बिहादान गर्न, अनि चाहिँ शैक्षिकमा एउटा चाहिँ घर बनाउन लानुभएको हो कि होइन भन्ने कुरा विशेष ख्याल गर्न पर्यो। एउटा चाहिँ व्यावसायिक योजनासँग सम्बन्धित भएर ऋण लगानी भएको थियो कि नै भनेर एउटा व्यवसाय भनेर गर्न भनेर लानुभएको उहाँले चाहिँ जग्गा खरिद गर्न लानुभयो भने त समस्या हुन्छ। जग्गाले चाहिँ आर्जन गर्दैन, व्यवसायबाट आर्जन हुन्छ र सजिलो हुन्छ भने एउटा उद्देश्यको लागि जस्तै उहाँले चाहिँ व्यवसाय कर्जा भनेर ब्याजन गर्न लानुभएको हो भने समस्या हुन्छ। व्यवसाय कर्जा भनेर उहाँले चाहिँ जग्गाको खरिद कर्जामा लानुभए पनि समस्या भयो, घर बनाउन लानुभए पनि समस्या हुन्छ। त्यही भएर यहाँ भने स्पष्ट यो कुरा चाहिँ हुनु पर्यो, थियो कि नै भनेर चाहिँ ख्याल गर्नुपर्छ। यसमा चाहिँ यो कुरा विशेष ख्याल गर्नु पर्यो असुलीको लागि। अनि ऋण लगानी गर्ने क्रममा अदृश्य मोलाहिजा गरिएको थियो कि नै भन्ने कुरा हो। अनि लगानी गर्नमा अदृश्य रूपमा हेर्न पर्ने हुन्छ, भिजिट गर्नुपर्ने हुन्छ, त्यो भएको थिएन कि नै। अनि ऋण लगानी गर्दा चाहिँ लिएको धितोको यो प्रामाणिकता अनि धितो मूल्याङ्कन स्थितिको परीक्षण गरिएको थियो। जस्तो के भन्दाखेरि ऋण लगानी गर्दा जस्तै धितोहरू कस्तो त ऋण लगानी अब अलिकति त्यो प्रमाणिकता भएको छैन। जस्तै खेतीयोग्य भूमि हो कि बगरतिरको एरियाको हो कि खोलाको छेउछाउको हो कि एउटा हाई टेन्सनमा हो कि त्यो कुराहरू हेर्नु पर्यो। जस्तो कुन क्षेत्रको हो त्यो प्रामाणिकता गर्नुपर्ने हुन्छ। खेतीयोग्य भूमि अलिकति तपाईँको चाहिँ खोलाको छेउछाउको हो कि अथवा चाहिँ हाई टेन्सन हो, त्यस्तो खालको चाहिँ प्रामाणिकता हुनु पर्यो। त्यो भयो भने बल्ल चाहिँ सजिलो हुन्छ, त्यसले चाहिँ सहज हुन्छ। अनि चाहिँ धितो मूल्याङ्कन चाहिँ स्थितिको परीक्षण गरेको थियो। जस्तो धितो मूल्याङ्कन गरेको थिएको चाहिँ अब त्यो सरकारी चलन चल्ती मूल्यको डिस्ट्रेस भ्यालुकोहरूको त्यो मूल्याङ्कन चाहिँ भएको थियो कि नै, सरकारी मूल्याङ्कन चलन त्यो चाहिँ विश्लेषण चाहिँ भएको थियो कि नै भनेर विशेष ख्याल गर्नुपर्ने, यो कुरालाई चाहिँ झन् विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि ऋण लगानी गर्दा लिएको धितोमा के कस्तो स्तरमा अधिकार स्थापित गरेको थियो भनेर, जस्तै ऋण लगानी गरियो अनि धितोमा चाहिँ के कस्तो, जस्तै कहिले कसो कस्तो हुन्छ भन्दाखेरि सङ्गलको यदि चाहिँ तपाईँको एकाग्र परिवारको सम्पत्ति पनि कस्तो भन्दाखेरि सङ्गलको हुनसक्छ, सङ्गलको दुईजनाको हुनसक्छ, त्यस्तो चाहिँ कस्तो खालको प्रकृतिको छ त्यो कुरा ख्याल गर्न पर्यो। धितोमा त्यो खालको चाहिँ ख्याल गर्नु पर्यो। जस्तै सङ्गलको सम्पत्ति हो कि अलिकति मुद्दा मामला परेको जस्तो जग्गा हो कि होइन, त्यो कुरा पनि विशेष ख्याल गर्न पर्यो। यसमा चाहिँ त्यस्तो खालको हो कि अनि चाहिँ अलिकति चाहिँ यो बिटौरी टाइपको जग्गा हो कि रोक्का राख्न नमिल्ने खालको जग्गा हो कि तुरुन्त पास भएको जग्गा हो कि, त्यो कुरालाई पनि विशेष ख्याल गर्न पर्यो। अनि त्यो त्यहाँको स्थापित गरेको छ कि नै स्तरमा भन्ने कुरा हो होइन। कहिले कसो बिटौरी जग्गा रोका नहुने हुन्छ होइन, दृष्टि पास नहुने हुन्छ होइन, त्यस्तो पनि हुन्छ। त्यो कुरालाई विशेष ख्याल गर्न पर्यो। रोका मात्र वा दृष्टि रोका भन्ने, अनि जग्गा गर्दा पनि रोका मात्र गरेर भएन, दृष्टि पासै दृष्टि बन्दकै गर्नुपर्छ होइन, त्यो चाहिँ ख्याल गर्न पर्यो होइन। जस्तो के हुन्छ, अधिकार कस्तो छ त त्यो जग्गामा, अधिकार ऋणी सदस्यको अधिकार पूर्ण छ कि नै। जस्तै अब जोइन जग्गा पनि हुन्छ, त्यो एकाग्र परिवारको आमा छोराको होला, बुवा के अरे छोराको दाजुभाइको पनि हुनसक्छ, मुद्दा मामला भएको त्यस्तो कुरालाई अनि रोका हुने खालको छ कि नै, दृष्टि पास हुने खालको छ कि नै, त्यो कुरालाई पनि विशेष ख्याल गर्न पर्यो, त्यो गर्नुपर्ने हुन्छ विशेष। अनि अर्को कुरा चाहिँ यो ऋण असुली व्यवस्थापन भनिएको छ। यसमा कस्तो छ भन्दाखेरि ऋण असुली व्यवस्थापनमा ऋणीको सूची तयारी भन्ने छ। कसरी व्यवस्थापन गर्ने भन्दाखेरि ऋणीको सूची तयार गर्न पर्यो तपाईँले पहिला। अनि अर्को कुरा चाहिँ ऋणीको वर्गीकरण पनि गर्ने। जस्तै ऋणीको सूचीहरू, जस्तै ऋण लिने सदस्यको सूची तयार गर्ने, को कोले ऋण लानु भएको छ भने सूची तयार गर्नुहोस्। अनि ऋणीको वर्गीकरण पनि गर्नु पर्यो। जस्तै ऋणीहरूको वर्गीकरण गर्ने। अनि कोही असल ऋणी पनि हुन्छन्, कोही सचेत गराउने खालको हुन्छ होइन, कोही भाका नगाउने खालका पनि हुन्छन् होइन, कोही खराबै हुन्छन् होइन, दुःख दिने खालको एकदम कोहीलाई भन्नै नपर्ने पनि हुन्छ। तपाईँको चाहिँ एकदम समयमा 30 दिनमा आउने, महिनामा आउने, किस्ता पनि दिने, संस्थाले सोच्योभन्दा पहिले नै आउने, फोनै गर्न नपर्ने त्यस्तो पनि हुन्छ। एकदमै असल ऋणी हुनुहुन्छ उहाँहरू। एउटा चाहिँ यसो सचेत पनि गराइराख्ने, समय समय ठ्याक्कै उहाँहरू चाहिँ समयमा नआउने, 1-1.5 महिना 2 महिनामा आउने, 3 महिना आउने खालको हुन्छ। यो चाहिँ यो सचेत गराउने खालका हुन्छन्। अनि चाहिँ किस्ता पनि अलिकति भनिराख्न पर्ने, बुझाउनु पर्छ है भनेर अलिकति त्यस्तो खालका पनि हुन्छन् ऋणी सदस्यहरू। अनि अर्को कुरा चाहिँ भाकै नगाउने खालको पनि हुन्छ। यो तपाईँको चाहिँ सामा ब्याज पनि नबुझाउने, खालि दुःख दिने, एउटा चाहिँ संस्थाले तोकेको एउटा निश्चित चाहिँ तपाईँको चाहिँ अवधिमा चाहिँ उहाँहरूले चाहिँ ब्याज बुझाए पनि अथवा किस्ताहरू भाका नागेको पनि हुनसक्छ, अथवा किस्ता पनि नबुझाउने, संस्थाले तोकेको जुन भनेको अवधिमा चाहिँ बुझाउनु पर्ने ब्याजहरू पनि अपडेट नगर्ने, सामाहरू पनि किस्ताबन्दीमा पनि त्यो जुन समय दिएको त्यसमा चाहिँ नबुझाउने, भाकै नगाउने पनि हुन्छन् होइन। जस्तो अवधि नै भाका नगाउने, किस्ता भाका नगाउने पनि हुन्छ। अनि अर्को चाहिँ खराबै हुन्छ। यो चाहिँ एकदम खराब ऋणी भनेको एकदम अब यिनीहरू चाहिँ सामा ब्याज पनि नउठाउने, संस्थालाई नै समस्या गर्ने खालका खराब ऋणी पनि हुन्छ। यस्तोले चाहिँ यो क्याटेगोरीमा तपाईँले आफ्नो संस्थामा क्याटेगोरी खुट्टो गराउनु भयो, असल ऋणीको क्याटेगोरी गराउने होइन। असल ऋणीलाई चाहिँ पटक पटक तपाईँले सम्पर्क गरिरहनु परेन होइन। यो अलिकति अलि सचेत गराउनेलाई पनि एकचोटि फोन गरे भयो होइन। अनि यो भाका नगराउने खराबलाई विशेष चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि फलोअप गरिरहनु पर्छ, नभए त लोन त उठ्दैन। त्यही भएर यसरी चाहिँ छुट्याएर त ऋणी को वर्गीकरण पनि गर्नु पर्यो। असर सचेत गराउने यो गर्नुभयो भने तपाईँले चाहिँ ऋण असुली व्यवस्थापनमा सजिलो हुन्छ होइन। यिनीहरू यो दुईवटा यो लेभलको मान्छेलाई ऋणी सदस्यलाई हान्नु पर्दैन, भाका नागेर खराब ऋणीलाई बढी ताकेता गर्नु पर्यो, भाका नागेकोलाई पनि ताकेता, ऋणीलाई खराबलाई झनै ताकेता गर्नु पर्यो। यस्तो खालको फलोअप गर्नुपर्ने हुन्छ। यो ऋण असुली व्यवस्थापन गर्नुपर्ने हुन्छ तपाईँहरूले है।
अनि अर्को कुरा चाहिँ ऋण वर्गीकरण अनुसार ऋण असुली योजना अनि असुली कार्यतालिका तयारी गर्ने। जस्तै ऋण वर्गीकरण अनुसार चाहिँ ऋण असुलीको योजना कस्तो छ, असुली अनुसारको चाहिँ कार्यतालिकाहरू बनाउने हैन, त्यो पनि गर्नु पर्यो। अनि ऋण असुली कार्यतालिका अनुसार ऋणीलाई सूचना प्रेषित गर्ने हैन। जस्तै तपाईँको चाहिँ कहिले कसो चाहिँ आउनु भएन भने मैले अघि नै अगाडि हामीले चाहिँ वर्गीकरणको कुरा गऱ्यौँ हैन। वर्गीकरणको कुरा गर्दा चाहिँ त्यहाँ चाहिँ कसै चाहिँ यो सचेत गराउने सदस्य पनि हुन सक्छन्। उहाँ त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि ऋणी सदस्यहरूलाई संस्थाले एउटा के गर्नुपर्ने हुन्छ भन्दा ऋण असुली कार्यतालिकाको लागि ऋणीहरूलाई सूचना प्रेषित गर्नुपर्ने हुन्छ हैन। पहिलो चाहिँ स्मरण गराउने, स्मरण पत्र भन्ने, जस्तो कुनै कसैले चाहिँ अब बुझाउनु भएन भने स्मरण पत्र चाहिँ पहिलो स्मरण गराउने, ल है यति यति तपाईँले चाहिँ बुझाउनुपर्छ है, यति यति रकम यति समयमा बुझाउनुहोस् भन्ने। दोस्रो चाहिँ ताकेता पत्र, अब चाहिँ यति समयमा तपाईँले चाहिँ सामा ब्याज बुझाउनु भएन भने चाहिँ यति दिनभित्र आएर बुझाउनु पर्ने। यो चाहिँ तपाईँले पहिलोमा चाहिँ सामान्य स्मरण, ल है तपाईँले चाहिँ सामा ब्याज यति यति बुझाउनु पर्ने छ भनेर एउटा चाहिँ खालि समय चाहिँ नतोके पनि हुन्छ। पहिलो स्मरणमा स्मरण गराउने भनेको फोनबाट हुन्छ, एसएमएसबाट हुन्छ, पत्रबाट हुन्छ हैन, त्यो हुन्छ। अनि दोस्रो भनेको ताकेता भन्ने, दोस्रो भनेको यसमा चाहिँ ताकेता गर्ने भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ ल है तपाईँले चाहिँ 7 दिनभित्र बुझाउनुहोस्, 15 दिनभित्र बुझाउनुहोस् भनेर एउटा ताकेता गर्ने दोस्रो पत्र भयो। अनि तेस्रो पत्र भनेको चेतावनी पत्र। यो भनेको कस्तो भन्दाखेरि यदि तपाईँले चाहिँ यो दोस्रो पहिलो र दोस्रोबाट पनि भएन भने तेस्रो भने चेतावनी दिने, ल है अब यो भएन भने हामी चाहिँ संस्थाले तपाईँलाई चाहिँ पत्र पत्रिकामा निकाल्छ होइन। अब तपाईँलाई चाहिँ 3 पुस्ते चाहिँ पत्र पत्रिकामा निकालिदिने र लिलामी प्रक्रियामा जान्छ भनेर चाहिँ जानकारी चेतावना सहितको चाहिँ 35 दिने हुन्छ कि 15 दिने हुन्छ कि फेरि चाहिँ 15 दिने चेतावनी सहित ल है अब यति समयभित्र चाहिँ तपाईँ आउनु भएन भने हामीले 35 अब चाहिँ तपाईँलाई चाहिँ लिलामी गर्छौँ, पत्र पत्रिकामा चाहिँ को लागि अगाडि बढाउँछौँ भनेर चाहिँ यो चेतावनी भनेको डराउन दिने खालको पत्र हुन्छ। चेतावनी भनेको एकदम डराउन दिने खालको पत्र हो। यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले जस्तै 15 दिनको हुनसक्छ, यसमा चाहिँ चेतावनी गरेर भाषा पनि चेतावनी मूलक हुन पर्यो। अब यसमा चाहिँ तपाईँहरू आउनु भएन, यतिभित्र सामा बिजन भएको यति गर्दा पनि तपाईँले मान्नु भएन, यदि चाहिँ अब यो भित्र आउनु भएन भने हामी पत्र पत्रिकामा ल्याएर तपाईँलाई लिलामी प्रक्रियामा अगाडि बढ्छौँ, तपाईँको फोटोसहित 3 पुस्ता विवरण चाहिँ प्रकाशित गरिदिन्छौँ भनेर चेतनामूलक हुन पर्यो, एकदम चेतावनीमूलक हुन पर्यो, डर दिने खालको त्यस्तो खालको चाहिँ हामीले त्यसलाई चाहिँ चेतावनी भन्छ, पत्र भन्छ। तेस्रो अर्को चाहिँ अब चाहिँ कस्तो भन्दा लिलाम गरिने सूचनाको पत्र। अब लास्टमा चाहिँ अब उहाँले चाहिँ यो चेतावनी पनि गर्दा भएन भने हामीले चाहिँ लिलाम गरिने सूचनाको पत्र पठाउने। ल अब चाहिँ अब यो चाहिँ यसो यसो तपाईँले आउनु भएन, अब एकपटक चाहिँ अब यो लिलाम हुँदैछ तपाईँको जग्गा सम्पत्ति, अब यो टाइममा चाहिँ यसरी आएर चाहिँ बुझाउनु भयो भने फेरि तपाईँको नाममा गर्न सकिन्छ, यसरी चाहिँ सकार्न सकिन्छ भनेर अर्को चाहिँ लिलाम गरिने सूचना पनि फेरि अर्कोचोटि लास्ट पटक चाहिँ पठाउने, यो चौथो है। यसरी चाहिँ सूचना पठाउनु पर्ने हुन्छ। यसरी चाहिँ यो तरिकाले चाहिँ तपाईँले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, सूचना चाहिँ प्रेषित गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ एकदम पहिलो चाहिँ पत्र नपठाएर चेतावनी पत्र पठाउन मिल्दैन, यो लिलाम गरिने सूचना पत्र पनि पठाउन मिल्दैन, दोस्रो ताकेता पत्र पनि पठाउन मिल्दैन। पहिला चाहिँ स्मरण जानकारी गराउने त्यो प्रक्रिया हुन्छ, यसको पनि प्रक्रियागत चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ अब लिलाम प्रक्रिया सुरु होइन, अब चाहिँ लिलाम प्रक्रिया सुरु, जस्तो धितो लिलामको सार्वजनिक सूचना प्रकाशित गर्ने होइन, सार्वजनिक सूचना पनि प्रकाशित गर्नुपर्ने हुन्छ। अनि चाहिँ त्यो हाम्रो चाहिँ सूचना पार्टीमा पत्रिकामा चाहिँ सूचना प्रकाशित गर्नुपर्ने हुन्छ ऋण असुलको लागि। अनि चाहिँ दाखिल खारेजको लागि, अब कसैले चाहिँ दाखिल खारेजको लागि पनि पैसा बुझाउन यति यति रकम भनेर त्यो संस्थाको इन्टरनल कुरा हो, संस्थाले कति तोकेछ होइन। एउटा चाहिँ ऋण असुलको लागि लिलाम प्रक्रियाको लागि संस्थाको पहिला लोन चुक्ता हुन पर्यो, त्यो त्यसमा रकम दाखिल गर्नुहोस् यति रकम भनेर त्यो चाहिँ प्रतिशतको हिसाबले कति लिने त्यो निर्णय संस्थाले गरेको निर्णयको आधारमा दाखिल खारिज गर्न पनि हुन्छ। अनि ऋण असुल गर्नु पर्यो, दाखिल पहिला पैसा लिन पर्यो, अनि दाखिल यो चाहिँ धितो पहिला सूचना प्रकाशित गर्ने, यो लिलाम ऋणी सदस्यको यति यति रकम यति चाहिँ बोल कपालको साथ चाहिँ हामीले संस्थाले चाहिँ यति समयभित्र चाहिँ लिलामी प्रक्रियाको लागि दाखिल खारेज लिलामी सूचना प्रकाशित गरेको छ भनियो। यसमा चाहिँ अब कसैले चाहिँ दाखिल खारेज दाखिल गर्न आयो भने त्यो संस्थाले कति लिन पर्ने, उहाँ पैसा लिएर होइन, जस्तै कति प्रतिशतको हिसाबले त्यो संस्थाको इन्टरनल नियमको कुरा हुने भयो। अनि त्यसमा चाहिँ असुल ऋण पनि असुल हुन्छ, अनि ऋणीको चाहिँ बाँकी फर्सोट। अनि त्यस्तो कस्तो हुन्छ भन्दाखेरि त्यो असुली अब लिलाम भइसकेपछि सम्बन्धित कुनै व्यक्तिले चाहिँ लिन्छ, त्यसले चाहिँ दाखिल खारेज गरेर ऋण पनि चुक्ता भएर बाँकी रहेको कुराहरू ऋणी सदस्यले बाँकी फर्सोट पनि गर्न मिल्छ होइन, त्यस्तो पनि हुन्छ, गरिदिन पर्ने हुन्छ। अनि अर्को चाहिँ असुल हुन नसक्ने ऋणमा हामीले चाहिँ डुबन्त मिना भनेर लेख्न पर्यो। यदि असुलै भएन जग्गा भनेको यो चाहिँ एकदम रियर केसमा हुन्छ, यो चाहिँ सकेसम्म संस्थाले चाहिँ उठाउनै पर्ने हुन्छ होइन। अनि अर्को भनेको यो डुबन्त कोषहरू हुन्छ, कोषमा चाहिँ डुबन्त घाटापूर्ति कोषहरू हुन्छ, त्यसबाट पनि मिलाउन मिल्छ। अनि अर्को चाहिँ अपलेखन गर्नुपर्ने हुन्छ। यदि चाहिँ तपाईँको चाहिँ यो चाहिँ असुल नहुने अवस्था छ भने एउटा डुबन्त कोषबाट हामीले मिलाउनु गर्न पर्यो, अपलेखन गर्न मिल्छ। अनि ऋण असुली प्रतिवेदन चाहिँ असुली प्रतिवेदन चाहिँ दैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक यो चाहिँ तयार पनि पारिराख्ने। जस्तै तपाईँको ऋण असुली प्रतिवेदन भनेको अब फल्ना फल्ना सदस्यहरूलाई यति यति रकम यति ब्याज दरका लागि यति चाहिँ समयको लागि यति ब्याज दरमा यति उहाँको यति सामान यति भाका नागेको भनेर प्रतिवेदनहरू तयार गर्ने। यति ब्याज छ, यति हर्जना छ, यति समय भाका नागेछ, यति चाहिँ उहाँको रकम ऋण लगानी बाँकी छ, यति नियम अनुसार भनेर सबै चाहिँ एउटा प्रतिवेदन, असुली प्रतिवेदन बाँकी कति छ, कुन शीर्षक हो, कति ब्याज दर हो, कति बाँकी छ भने सम्पूर्ण कुराहरू पनि तयार गर्ने। यो दैमासिक पनि हुन्छ होइन, यो चौमासिक, अर्धवार्षिक रूपमा, वार्षिक रूपमा बनाउनु पर्ने हुन्छ है। यो यसरी चाहिँ बनाएर यदि ओसो यसरी पनि गराउनु पर्ने हुन्छ सूचनाको लागि। अब अर्को कुरा चाहिँ ऋण वर्गीकरणको लागि, अब ऋण वर्गीकरण र जोखिम कोष व्यवस्था। अब यो के छ भन्दाखेरि सहकारी संस्थामा ऋणलाई चाहिँ विशेषतः तीन तरिकामा नै विभाजन गरिन्छ होइन। हामीले चाहिँ ऐन अनुसार हेर्ने हो भने एउटा चाहिँ अब ऋणको अवस्था हामीले चाहिँ एउटा असल ऋण भन्छौँ, शङ्कास्पद ऋण, खराब ऋण भन्छौँ होइन। अब यो के छ भन्दा असल ऋणलाई हामीले भाका ननागेको भन्छौँ। अनि यसमा चाहिँ के छ भन्दा प्रोभिजन पनि असार मसान्तमा खास प्रोभिजन पनि गर्नुपर्ने हुन्छ, अथवा ऋण लगानी गर्ने बेलामा पनि प्रोभिजन गर्न मिल्छ होइन। कसरी यो प्रोभिजन गर्ने संस्थाको इन्टरनल कुरा भयो होइन, त्यो भयो। तर प्रोभिजन चाहिँ असल ऋणमा 1% प्रोभिजन गर्नुपर्ने हुन्छ है। संस्थामा एकदम असल ऋण छ, भाका नागेको छैन, सदस्यलाई चाहिँ ऋण लगानी गरेको अवधिमा चाहिँ उहाँहरूले चाहिँ एकदम टाइम टु टाइम चाहिँ बुझाउनु भएको छ भने त्यसलाई चाहिँ हामीले भाका ननागेको भन्छौँ। भन्न खोजेको एक किस्ता पनि ननागेकोलाई भाका ननागेको भन्छौँ। खास हामीले पल्स मोनिटरिङमा फेरि कस्तो छ भन्दाखेरि जस्तै कुनै सदस्य एक किस्ता चाहिँ किस्ता पऱ्यो भने पहिलो किस्ता बुझाउनु भएन भने त्यो चाहिँ दोस्रोको किस्तामा उहाँले चाहिँ 75 जस्तै 50 परेको थियो, अर्को किस्ता अर्को 3 महिनामा 1 लाख बुझाउनु भयो भने त्यसलाई पनि भाका नागेको मानिन्छ फेरि 100% त्यस्तो हुन्छ। नियमित बुझाएकोलाई भाका ननागेको भन्छौँ, त्यसलाई हामीले 1% प्रोभिजन गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो शङ्कास्पद ऋण भन्छ होइन, एक वर्षसम्म चाहिँ हामीले भाका नागेकोलाई त्यो चाहिँ के भन्छ, शङ्कास्पद ऋण भनेको। त्यसलाई चाहिँ हामीले 35% चाहिँ प्रतिशत छुटाउनै पर्छ। ऋण नोक्सानी कोष व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँले हेर्नु पनि त जोखिम कर्जा कोष व्यवस्था भनेको हुन्छ होइन, जोखिम कर्जा कोष, ऋण संरक्षण कोष भन्नु पनि एउटै कुरा हो होइन। त्यसमा चाहिँ के हुन्छ भन्दा तपाईँको संस्थामा एक वर्षभन्दा सम्म भाका नागेको पनि हुन्छ। त्यसमा कति रकम भाका नाग्यो त्यो रकममा जस्तै एक लाख छ भने 35%, 1 लाख भाका नागेको छ भने 35% भनेको 35,000 हो होइन, त्यस्तो हुन्छ। जस्तै मान्नुहोस् उदाहरणको लागि तपाईँको 1 करोड चाहिँ जस्तै 1 करोड ऋण लगानी असल ऋण छ भने 1% भनेको कति, 1 करोडको 1% चाहिँ कति भयो त, त्यही 10 लाख हो, त्यस्तो हुन्छ। जस्तै 1% छुट्याउनु पर्यो, 100 रुपियाँको 1 रुपियाँ भन्यो, जस्तै 100 रुपियाँको 35 रुपियाँ छुट्याउनु पर्यो भाका नाग्यो भने। अनि खराब ऋण भनेको एक वर्षभन्दा बढीलाई हामीले चाहिँ बल्ल यो चाहिँ खराब ऋण हुन्छ, यसमा चाहिँ 100% नै प्रोभिजन गर्नुपर्ने हुन्छ है। यो चाहिँ यो हाम्रो चाहिँ ऐनमा भएको व्यवस्था हो होइन, यो चाहिँ अनिवार्य गर्नुपर्ने ऐन अनुसार भएको कुरालाई हामीले ऐन अनि चाहिँ नियमावलीमा चाहिँ व्यवस्था गरेको, यो पहिले नैदेखि नै व्यवस्था गरेको कुरालाई चाहिँ यो कुरा रहेको छ। यो चाहिँ गर्नै पर्छ तपाईँको संस्थामा चाहिँ अनिवार्य रूपमा। अब भाका ननागेको हुनसक्छ, एक वर्ष ननागेको होला अथवा एक वर्षभन्दा बढी हुन पनि सक्छ, एक वर्षसम्मको नहुन सक्छ होइन। त्यस्तो चाहिँ लाई जे जस्तो छ त्यो अनुसार प्रोभिजन गर्नुपर्छ।
है त। यो अनिवार्य प्रोभिजन गर्नुपर्ने कुरा हो है। अब अर्को कुरा छ के छ भन्दाखेरि ऋण असुली सम्बन्धी कानुनी व्यवस्थाहरू होइन। अब मा चाहिँ अब सहकारी ऐन 2000, योभन्दा अगाडि सहकारी ऐन 2048 आयो होइन, नियमावली 49 आयो भने अहिले सहकारी ऐन 2074 अनि नियमावली 75 आइसक्यो होइन। आइसकेपछि पनि स्थानीय तह अनुसारको चाहिँ सहकारी ऐन पनि आइसक्यो अनि नियमावली पनि स्थानीय तह अन्तर्गतको प्रदेश अन्तर्गतको सहकारी ऐन नियमावली पनि आइसकेको छ। अब यसमा के कस्तो छ भन्दाखेरि सदस्यहरूको सेयर वा यो चाहिँ लिलाम नहुने भन्छ क्या। जस्तो के हुन्छ भन्दाखेरि यो चाहिँ सदस्यको चाहिँ लिलाम नहुने भनेको छ। अनि अर्को चाहिँ सङ्घ संस्थामा बाँकी रहेको असुल उपर हुने भन्छ। अनि यदि चाहिँ यो पनि असुल उपर हुने अनि सङ्घ संस्थामा अग्राधिकार पाउने भनेर भनेको छ। यस्तो चाहिँ कानुनी व्यवस्था रहेको छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ ऋण असुली सम्बन्धी चाहिँ व्यवस्था भनेको कस्तो हुन्छ भन्दाखेरि अब ऋण असुली सम्बन्धी कानुनी व्यवस्थामा पनि के कुरा छ भन्दाखेरि 75 48 49 नियमावली 49 थियो, अहिले चाहिँ 75 आयो होइन। अब यो चाहिँ के छ भने लिलाम बिक्री गर्ने कार्यविधि होइन, अनि लिलाम चाहिँ बिक्री स्थगित पनि गर्न सक्ने कार्य सक्ने होइन, यो कुराहरू उल्लेख छ है। लिलाम बिक्री गर्ने, लिलाम चाहिँ स्थगित गर्ने, अनि यो चाहिँ असुल उपर हुन नसकेको रकम अरू जायजातबाट असुल उपर हुने होइन, यो चाहिँ के छ भने व्यवस्था छ। यदि चाहिँ कुनै सदस्यको ऋण चाहिँ लिलाम गरियो चाहिँ त्यो लिलाम गर्न पुरै कानुनी व्यवस्था लिलाम गरेर पनि असुल गर्न सक्ने छ। यदि चाहिँ लिलाम गर्दा पनि पुगेन भने पनि उसको जायदातबाट पनि असुल गर्ने कानुनी व्यवस्था छ है, त्यस्तो छ। अनि लिलाम बिक्री गर्न पाउने पनि भनेको छ स्पष्ट 75मा। अनि अर्को कुरा चाहिँ लिलाम सकार्ने व्यक्तिबाट पनि रकम वसुल गर्न सकिन्छ है। लिलाम जसले सकार्छ नि त्यो व्यक्तिबाट पनि हामीले चाहिँ लिन पाउने भनेको छ। लिलाम बिक्री नभएमा जायदाद चाहिँ संस्थामा पनि रहने, जस्तो स्वामित्व चाहिँ सहकारी सङ्घ संस्थाको नाममा पनि रहने। यदि चाहिँ लिलाम भएन भने संस्थाले आफ्नो नाममा पनि राख्न सक्यो भनेको। अनि अर्को कुरा चाहिँ खर्च, जस्तै तपाईँ खर्च असुल गर्ने, जस्तै यो प्रक्रिया गर्दा जे जति लाग्छ त्यो पनि संस्थाले त्यो ऋणी सदस्यबाट चाहिँ लिने भनेर भनेको छ स्पष्ट। त्यो कुरा त्यो पनि त्यो खर्चहरू पनि लाग्ने खर्चहरू पनि असुल हुने, असुल गर्नुपर्ने गर्ने भनेर भनेको छ। अनि मिना गर्ने कुराहरू पनि उल्लेख छ। अब कसै चाहिँ अब तिर्न नसकेको त्यस्तै भयो भने अवस्था हेरेर मिनाको कुराहरू पनि उल्लेख छ। अनि अर्को चाहिँ बेरोज्यू चाहिँ नियमित गराउने कुराहरू भयो, यस्तो कुराहरू पनि उल्लेख छ यो नियमावलीमा। अनि अर्को चाहिँ ऋण सङ्कलन फिर्ता असुली उपायहरू, जस्तै तपाईँ ऋण सङ्कलन, जस्तै ऋण सङ्कलन कसरी गर्ने, फिर्ता कसरी गर्ने, यो असुली भनेको असुली गराउने, संस्थामा ऋण लगानी गर्नुभयो अनि असुली गराउने चाहिँ उपायहरू के हो त भनेर भन्छ। यसमा चाहिँ के हुन्छ, क्षमता विकास तालिम भ्रमण गराउने होइन। अनि चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि क्षमता विकास गराउने होइन सदस्य, अनि बजार उत्पादन कार्यमा सहयोग गर्ने। जस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तो के जस्तै यो भनेको कस्तो हो भन्दाखेरि यदि ऋणी सदस्यहरूलाई के गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले जस्तै व्यवसाय कर्जा लानु भएको छ अथवा एग्रिकल्चर कृषिसँग सम्बन्धित कर्जा लानु भएको छ भने उहाँहरूलाई चाहिँ एउटा जस्तै तपाईँको तालिम गराउने हो कि कतै भ्रमण गराउने हो कि एग्रिकल्चर सम्बन्धी, त्यो चाहिँ तालिम गराउने भ्रमण पनि गराउने, त्यो गरियो भने के हुन्छ भन्दाखेरि संस्थामा त्यो सदस्य गएर त्यहाँ नयाँ कुरा सिकेर आफ्नो चाहिँ बिजनेसलाई एक्सपान्ड गर्न सक्छ, प्रमोट गर्न सक्छ होइन। त्यसले गर्दा संस्थामा चाहिँ असुली हुन सक्ने सम्भावना प्रबल हुन्छ। अनि अर्को कुरा चाहिँ बजार र उत्पादन कार्यमा सहयोग गर्ने, संस्थाले सदस्यले उत्पादन गरेको चिजलाई त्यसलाई त्यो कार्यलाई बजारसम्म र उत्पादनसँग उत्पादन गर्नमा सहयोग गरिदिने, जस्तै ऋण दिएर सहयोग गरिदिने हो कि बजारमा लगेर सहयोग गरिदिने हो कि बजारीकरणको काम गरिदिने हो कि, त्यो कुरा पनि गरियो भने त्यसले गर्दा ऋण असुली सङ्कलनमा एकदमै सहज हुन्छ। अनि यो सदुपयोगको नियमित अनुगमन, जस्तै के हो भन्दाखेरि यो धेरै सहकारीहरूमा कस्तो हुन्छ भन्दाखेरि ऋण लगानी सहकारी भन्दा पनि धेरै लगानी गर्दा के देखिन्छ भन्दाखेरि सदुपयोगको नियमित अनुगमन पनि हुँदैन। जस्तै सदस्यले जस्तै घर उहाँले चाहिँ म व्यापार गर्न लान्छु भनेर बिहा गर्न लानुभएको हो कि व्यापार गर्न भनेर घर बनाउन लानुभएको हो कि व्यापार गर्न भनेर जग्गा किन्न लानुभएको हो कि व्यापार गर्न भनेर घुम्न एउटा चाहिँ यो चाहिँ आयोजन नगर्ने सम्पत्तिमा लगानी गर्न, यो कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ है। यो भनेको के हो, सदुपयोग नियमित जस्तो ऋण लगानी गर्यो त्यसको चाहिँ नियमित अनुगमन गर्न पर्यो भन्छ है त्यो कुरालाई। अनि भुक्तानी समयको पनि फोन गरेर ल है तपाईँको चाहिँ ब्याज यति छ, किस्ता यति पर्दैछ भनेर पनि यसो बेला बेला चाहिँ रिभ्यू पनि गराउनुपर्छ, स्मरण गराउने उहाँहरूलाई है। अनि भुक्तानी तालिका परिवर्तन गरिदिएर कहिले कसो कस्तो हुन्छ भन्दा भुक्तानी तालिका पनि उहाँ कहिले कसो समस्या पनि हुनसक्छ। अब त उहाँहरूलाई चाहिँ संस्थाको पोलिसी अनुसार चाहिँ उहाँहरूलाई चाहिँ तालिकाहरू पनि अलिकति समय चाहिँ अलिकति बढाइदिएर हुन्छ कि निर्णय अनुसार, सञ्चालक समितिको निर्णय अनुसार, ऋण नीति अनुसार अनि बढाइदिएर अनि उहाँहरूलाई चाहिँ अलिकति चाहिँ यो पूर्ण तालिकीकरण गराइदिएर पनि यो चाहिँ असुली कार्यमा सहयोग गर्न सकिन्छ। त्यो उहाँहरूलाई त्यो गराइदिने होइन। अनि टार्नेलाई सम्झाउने, जस्तै चाहिँ बुझाउने, चेतावनी दिने, यो कुरा चाहिँ यो चाहिँ कोहीले चाहिँ आउँछु आउँछु भन्ने दुःख दिने खालका पनि सदस्यहरू हुन्छन् होइन, ऋणी सदस्यहरू होइन, त्यस्ता पनि हुन्छन्। अनि कोही बुझाउने पनि खालका हुन्छन्, कोहीलाई चेतावनी, ए त आइनस् भने कारवाही गर्छु यस्तो गर्छु भने चेतावनी पनि कोहीलाई कस्तो सदस्यलाई कस्तो चाहिँ कसरी कुरा गर्ने भन्ने कुरा तपाईँले पनि चाहिँ अलिकति एनालाइसिस गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ। कोहीलाई चाहिँ अब तपाईँको चाहिँ यो एकदम नियमित बुझाउनेलाई चेतावनी दिनुभयो भने के हुन्छ, मेजो बिग्रिन्छ होइन। कोही सदस्य नियमित आउनु हाइट अब तपाईँ आउनु भएन भने समस्या हुन्छ भनेर कुरा गर्न भएन भनेको। त्यसरी एकदम कोहीलाई सम्झाउने हुन्छ होइन, कोही चाहिँ दुःख दिने खालको छ भने उनीहरूलाई ताकेतै गर्ने चेतावनी कुरा गर्न पनि भयो। नियमित बुझाउनेलाई चाहिँ त्यो भन्दा उहाँहरूलाई चाहिँ समस्या रिस उठ्न सक्छ होइन, उहाँहरू झन् नआउन सक्नुहुन्छ। त्यो कुराहरू कुन सदस्यलाई अघि नै योभन्दा अगाडि मैले भनिसकेँ, त्यो छुट्याएर कुन सदस्य असल ऋणी खराब भनेर छुट्याउने होइन। त्यो ऋणी असल मैले चाहिँ यो यहाँ पनि अगाडि कुरा गरेँ तपाईँहरूलाई होइन। यहाँ चाहिँ यहाँ हेर्नुभयो भने यहाँ चाहिँ छ नि यो कुरा, यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने मैले चाहिँ यहाँ तपाईँलाई भनेको थिएँ। यहाँ अझ फेरि एकचोटि रिभ्यू मैले देखाउँछु तपाईँलाई। यहाँ छ नि, अब यहाँ हेर्नुभयो भने यो चाहिँ ऋणीहरूको वर्गीकरण चाहिँ गर्न पर्यो। अब असल ऋणीलाई चाहिँ तपाईँले चेतावनी कुरा गर्नु पनि समस्या हुनसक्छ होइन। अनि चाहिँ भाका नागेको खराबलाई त चेतावनी कुरा गर्दा केही फरक पर्दैन होइन। त्यो कुरालाई पनि विशेष तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मैले अघि नै भने तपाईँलाई देखाइसकेँ होइन। अब अनि अर्को यो चाहिँ सम्झाउने, बुझाउने, चेतावनी दिने भनेर भने यो चाहिँ यति कुरा चाहिँ ख्याल गर्नुपर्ने पनि हुन्छ। अनि अर्को कुरा चाहिँ यसरी चाहिँ त्यसपछि पनि नतिरेका नियमअनुसार कारवाही गराउने होइन। यदि यो उहाँहरूले यति गर्दा पनि बुझाउनु भएन भने उहाँहरूलाई नियमअनुसार पनि कारवाही गर्नुपर्ने हुन्छ। अनि पूर्व लगानीमा पूर्व अनुभवलाई ध्यान दिने, जस्तै पहिला पहिला पूर्व लगानीमा पूर्व अनुभव, जस्तै पहिला पहिला ऋण लगानी गर्दा त्यो सदस्यले को अवस्था कस्तो थियो, लगानी उहाँको चाहिँ पहिलाको अवस्था कस्तो थियो त्यो अनुभव पनि ख्याल गर्ने। पहिलाको राम्रो खालको नियमित बुझाउने खालको छ भने सजिलो पनि हुन्छ। अब पहिलाको सदस्य चाहिँ पहिलाको दुःखहरू दिने खालको छ भने त्यो बेला तपाईँले चाहिँ ख्याल गर्नुपर्छ होइन। उहाँहरूलाई कस्तो, जस्तै दुःख दिने सदस्य हो भने त लगानी गर्न पनि अलिकति ख्याल गर्नु पर्यो, ध्यान पुऱ्याउनु पर्यो। पूर्व लगानीमा भएको पूर्व अनुभवलाई पनि ध्यान दिन पर्यो भन्छ। अब ऋण लगानी र असुली कार्यमा प्रयोग हुने कागजहरू होइन, तपाईँले चाहिँ के हुन्छ भन्दा फारमहरू, जस्तै तपाईँको एउटा चाहिँ यो ऋण लगानी गर्दा असुली गर्दा जस्तै के हुन्छ भन्दा ऋण लगानी गर्दा एउटा चाहिँ ऋण माग निवेदन हुन्छ गराउन पर्यो होइन, त्यसमा चाहिँ सिग्नेचर गराउन पर्यो। अनि परियोजना विश्लेषण प्रतिवेदन गर्न पर्यो होइन। अनि चाहिँ रोक्काको लागि लेख्ने पत्र होइन, त्यो पछि हो। अनि चाहिँ यो कस्तो भन्दाखेरि तमसुक त्यो भइहाल्यो होइन, तमसुकहरू। अनि ऋण सदुपयोग निरीक्षण होइन, ऋणको सदुपयोग निरीक्षण गराउन पर्यो। अनि त्यहाँ चाहिँ अनि सहायक ऋण खाताको कुराहरू पनि, अब यदि चाहिँ सहायक ऋण खाता पनि बनाउन पर्छ, फारमहरू होइन। अनि व्यक्तिगत ऋण जब खाता, अनि नगदी रसिद त्यो भइहाल्यो होइन, यस्तो कुराहरू। अनि यो चाहिँ यो के हुन्छ भन्दा एउटा, अनि अर्को कुरा चाहिँ यति कुरा यो पूर्जा चाहिँ यो चाहिँ पूर्जा भन्छ, लाल फारम यो चाहिँ ओरिजिनलै चाहिन्छ हैन, ओरिजिनल चाहिँ असली नै चाहियो। ताकेता पत्र हैन, यो चाहिँ पछि यदि ताकेता पनि गर्नुपर्ने हुन्छ, चित्रपत्र पनि बनायो। अनि सार्वजनिक सूचना तथा मुचुल्का पनि उठाउनु पर्ने हुन्छ। जस्तै कहिले कसो चाहिँ लिलाम गर्दा चाहिँ सार्वजनिक सूचना निकालेको हुन्छ, मुचुल्का तयार पर्ने हुन्छ, त्यो चाहिँ लिलाम बिक्रीको होइन, त्यो कुराहरू पनि ख्याल गर्नु पर्यो, त्यो कागजहरू पनि गर्नु। अनि लिलाम प्रक्रियाको सार्वजनिक सूचनाहरू पनि हुन्छ है। यो कुराहरू पनि चाहिँ यति कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा ऋण अनुगमनको कुरामा हामीले चाहिँ अब यहाँ ऋण अनुगमन कार्यतालिका निर्धारण, मासिक, त्रैमासिक, चौमासिक र वार्षिक। अनि चाहिँ के हुन्छ भन्दाखेरि संस्थाभित्र भनेर हामीले अफसाइड भन्छौँ होइन, संस्था बाहिरलाई हामीले ऋणीको क्षेत्रलाई हामीले चाहिँ अनसाइड भन्छौँ। जस्तै अनसाइड अनुगमन गर्न पर्यो ऋणी क्षेत्रमा, जस्तै ऋणी क्षेत्रमा चाहिँ अनसाइड हामीले चाहिँ अनुगमन चाहिँ गर्नुपर्ने हुन्छ। संस्थाको भित्री क्षेत्रमा पनि, भित्रको क्षेत्रमा पनि अफसाइड र अनसाइड दुई क्षेत्रको, जस्तै संस्थाभित्र अनि ऋणी क्षेत्रको बाहिर पनि अनुगमन गर्नुपर्ने हुन्छ। ऋणीले पेश गरेको निवेदन, व्यावसायिक योजना तथा धितो मूल्याङ्कन सम्बन्धी कागजको अध्ययन गर्नु पर्यो ऋण लगानी गर्नु पूर्व होइन। अनि ऋण स्वीकृतको प्रक्रियाको अध्ययन गर्ने, स्वीकृतको प्रक्रिया उहाँहरूले चाहिँ प्रक्रिया पुर्याउनु भएको छ कि नै होइन, सबै कुराहरू ख्याल गर्नुपर्ने। ऋण स्वीकृतको लागि प्रक्रियाको अध्ययन गर्नुपर्ने हुन्छ। अनि ऋण वर्गीकरण अनुसार अनुगमन नमुना लिई सम्पूर्ण अनि चाहिँ पहिला पहिला ऋण गरेको ऋण लगानीमा त्यो ऋणी सदस्यको पहिलाको अवस्था कस्तो छ त्यो नमुना पनि ख्याल लिनुपर्ने हुन्छ है। अब खराब खालको हुनुहुन्छ भने लगानी नगर्ने हो कि त्यो पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि ऋणीको अवस्थाको बारेमा पनि जानकारी लिने, जस्तो कस्तो खालको सदस्य, उहाँको अवस्था कस्तो छ, संस्थामा पैसा लगेर चाहिँ तिर्न नसक्ने अवस्थामा छ, समस्यामा अलिकति उहाँले चाहिँ बढी चाहिँ आर्जन नगर्ने सम्पत्तिमा चाहिँ बढी खर्च गर्ने हो कि अब चाहिँ उहाँले चाहिँ बढी चाहिँ यो चाहिँ उस बढी चाहिँ उस क्षेत्रमा लगानी खर्च गर्नुहुन्छ भने त्यस्तोमा चाहिँ पैसा उठ्ने सम्भावना कम हुन्छ होइन। त्यो उहाँले चाहिँ व्यावसायिक क्षेत्रमा लानुभयो भने बल्ल उठ्छ, नभए भने त उहाँले चाहिँ घर बनाउन त्यस्तो जग्गा खरिद किन्न होइन, आयोजना नगर्ने सम्पत्तिमा लगानी गर्नुभयो भने समस्या हुन्छ, बिहा गर्न त्यस्तोमा चाहिँ भयो भने त्यसले चाहिँ समस्या ल्याउन सक्छ होइन। अनि ऋणीको संस्थाप्रतिको दृष्टि, जस्तै ऋणी कोही कोही ऋणी सदस्य चाहिँ संस्थालाई समस्यै पारौँ भन्ने खालका पनि हुन्छन्, हेर्नुहोस् होइन। त्यो कुरालाई पनि विशेष ख्याल होइन, यो संस्थालाई त मैले त बिगार्छु, यो संस्थालाई त बिगार्छु के हुन्छ र भन्ने खालको पनि हुन्छ। त्यस्तो दृष्टिकोण कस्तो छ त, त्यो जुन ऋण दिने सदस्यको दृष्टिकोण कस्तो संस्थाप्रति सकारात्मक छ कि नै भन्ने कुरा चाहिँ ख्याल गर्नु। यदि नकारात्मक छ भने पनि ऋण लाँदा त्यो सदस्यले एकछिन चाहिँ हजुर हजुर भन्छन्, ए ल हजुर हजुर भनेर चाहिँ भन्ने, अनि पछि चाहिँ नबुझाउने पनि हुन्छ। त्यस्तो चाहिँ एकछिन चाहिँ उयो तपाईँको चाहिँ ऋण लिँदा के हुन्छ भन्दाखेरि पहिला चाहिँ तपाईँको चाहिँ उस लैसकेपछि बाघ जस्तो गर्ने पनि हुन्छ होइन। अब जस्तै तपाईँको चाहिँ अनि यतापट्टि चाहिँ त्यो कुरालाई पनि विशेष ख्याल गर्नु पर्यो। अनि ऋणीको अपेक्षाको अध्ययन गर्ने, ऋण अनुगमनको प्रतिवेदन पनि अध्ययन गर्नु पर्यो। यो कुरालाई पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि सदुपयोग, अब यहाँ चाहिँ ऋण सदुपयोगता अनुगमन भनेको कस्तो हो भन्दाखेरि अब जस्तै कसैले एग्रिकल्चर गर्छु, कृषि व्यवसाय गर्छु भनेर उहाँले चाहिँ रियल इस्टेटमा लगानी गर्नुभयो जग्गामा होइन, अथवा चाहिँ तपाईँको बिहा विवाह व्रतमा खर्च गर्नुभयो भने त्यो सदुपयोगता भएन के। जस्तै उहाँले कृषि गर्न लानुहुन्छ, व्यवसाय गर्न लानुहुन्छ भनेको जे सदुपयोग जेको लागि उहाँले माग गर्नुभयो ऋण सदुपयोगको अनुगमन भनेकै त्यही हो। उहाँले कृषिको लागि लानु भएको छ भने कृषि नै हुन पर्यो सदुपयोग त अनुगमन। त्यसमा चाहिँ उहाँ जाँदा चाहिँ एउटा देखिने, जस्तै तपाईँको चाहिँ उहाँ चाहिँ व्यवसाय गर्न भनेर लगाएको पैसा त घर बनाउने चाहिँ उसमा खर्च गर्नुभयो, बिहादानमा हेर्न जाँदा त उहाँले त न व्यवसाय छ होइन, न चाहिँ उहाँको प्रोजेक्ट छ, न भैँसी छ, भैँसी पालन गर्न भनेर लाने र गोठमा जाँदा भैँसी पनि हुन्न, त्यस्तो पनि देखिन्छ धेरै। त्यो चाहिँ ख्याल गर्नु, त्यो भनेको ऋण सदुपयोगिताको अनुगमन हो। उहाँले चाहिँ भैँसी पाल्न भनेर पैसा लाने, उहाँले चाहिँ जग्गा किन्नु भयो भने पनि समस्या हुन्छ होइन। किन भन्दाखेरि एग्रिकल्चरमा अब चाहिँ दैनिक रूपमा चाहिँ चाहिँ आइरहेको हुन्छ। यो चाहिँ उत्पादन क्षेत्रमा के हुन्छ, कृषि उत्पादन क्षेत्रमा चाहिँ दैनिक जसो उस हुन्छ, राम्रो हुन्छ। अनि चाहिँ त्यो उहाँले चाहिँ बुझाउन सक्ने पनि हुनसक्छ। अब यदि चाहिँ जग्गा जमिनमा हाल्नु भने त समस्या हुन्छ, त्यो बिक्री भएन भने त उहाँले तिर्न नसक्ने पनि हुनसक्छ। त्यही भएर के हो भनेको ऋण सदुपयोगताको अनुभव हुन पर्यो। एउटा लोनको लागि भनेर अर्को लोन, जस्तै घर बनाउन भनेर मैले भने कृषि जस्तै बाख्रा पालन भनेर चाहिँ के हो भन्दाखेरि बाख्रा पालनको लागि हो भनेर उहाँले चाहिँ जग्गा किन्न लानुभयो कि भन्ने कुरा चाहिँ विशेष ख्याल गर्न पर्यो है। जे हो त्यही। जस्तै ऋण सदुपयोगताको जाँच गर्ने, जाँच पनि गर्न पर्यो। जस्तै सदस्यले लिएको ऋण चाहिँ सदस्यज्यूले लिएको ऋण चाहिँ आर्थिक आर्जन कार्यमा चाहिँ लगाएको छ कि नै भनेर पनि मैले अघि नै भनिसकेँ होइन, भनिसकेको छु। त्यो चाहिँ जाँच गर्नै पर्ने हुन्छ। मैले भने अब कृषिको लागि लानुभएको हो कि जग्गा किन्नलाई, घर बनाउनलाई हो होइन, ब्याज गर्नलाई हो, त्यो कुरा विशेष ख्याल गर्नु पर्यो। अनि उहाँले आर्थिक सामाजिक विकासको लागि दिने ऋणको सदुपयोग, ऋणको दुरुपयोग भएमा सदस्यको आर्थिक अवस्था उसको के अरे खस्कन गई सहकारीको मर्ममा नै आघात हुन्छ। जस्तो के भन्यो भन्दाखेरि एउटा चाहिँ उहाँले एग्रिकल्चरको लागि घर बाख्रा पाल्न भनेर लानुभयो भने उहाँले चाहिँ यो चाहिँ खालि केमा खर्च गर्नुभयो, आर्थिक सामाजिकमा खर्च गर्नुभयो भने उहाँले त सदस्यको त्यो चाहिँ ऋणको दुरुपयोग भयो। ऋणको दुरुपयोग भइसकेपछि के हुन्छ भन्दाखेरि अब जस्तै तपाईँको बिहा दान गर्न, घर जग्गा किन्न, त्यो त्यस्तो खालको ऋण लगानी, त्यस्तो क्षेत्रमा ऋण लगानी भयो भने समयमा उठ्दैन। अनि त्यो भयो भने के हुन्छ भन्दा त्यसले सहकारीको मर्ममा नै आघात पार्छ होइन। त्यस्तो चाहिँ गर्न भएन, जे पर्पजको लागि त्यो कुरा चाहिँ हुनु पर्यो। अनि अर्को कुरा चाहिँ यो के गर्न पर्ने, ऋण जाँच सदस्यको घरमा नै गएर गर्दा बढी प्रभाव। जस्तै त्यहाँ चाहिँ जस्तै ऋण जाँच चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ जहाँ हो त्यही गएर चाहिँ जाँच गर्ने, त्यो चाहिँ जाँच गर्नुपर्ने हुन्छ। त्यो गर्दा प्रभावकारी हुन्छ बढी। जस्तै ऋण सदुपयोगताको फाइदाहरू के हुन्छ त भन्दाखेरि फाइदाहरू सदस्यले सदुपयोग गरी आर्थिक उन्नति गर्ने र संस्था तथा कर्मचारीले आफ्नो आर्थिक उन्नति, आफ्नो उन्नतिमा चाहिँ चासो देखाएमा सदस्यले सकारात्मक हुने हुन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि अब जस्तै ऋण सदुपयोगताले गर्दा चाहिँ यदि चाहिँ ऋण चाहिँ जे उद्देश्यको लागि लानुभएको त्यही उद्देश्यमा प्रयोग भयो भने त्यसले चाहिँ के आर्थिक उन्नति हुन्छ। त्यो आर्थिक उन्नति भयो भने के हुन्छ भन्दाखेरि अनि संस्थामा समयमा पनि बुझाउने हुँदा संस्थालाई पनि समस्या हुन्न होइन। संस्थाका कर्मचारीलाई पनि राम्रो भयो, संस्थालाई पनि राम्रो भयो, उहाँलाई पनि राम्रो भयो होइन, सकारात्मक हुन्छ सदस्यमा। त्यसकारण त्यो कुरा चाहिँ अनि भविष्यमा किस्तामा हुने समस्यामा न्यूनीकरण हुन्छ। जस्तो किस्ता तिर्न पर्ने भयो भने त्यसले चाहिँ राम्रो बुझाउनलाई किस्ता तिर्नलाई सजिलो हुन्छ। अनि समस्यामा आइपरे समाधान गर्न सहज पनि हुन्छ। यस्तो चाहिँ यो यसले गर्दा चाहिँ यदि समस्यामा चाहिँ समस्या भयो भने यसले चाहिँ किस्ता तिर्नलाई सहज हुन्छ। यो त त्यही भएर के हो भन्दाखेरि सदुपयोगता भनेको यही नै हो। ऋण सदुपयोगता के उद्देश्यको लागि लानुभएको त्यही उद्देश्यको लागि चाहिँ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ मैले पनि अघि नै यो फोटो पनि देखाइसकेँ तपाईँलाई होइन। अब यो जोतेको फोटोमा पनि के छ भन्दाखेरि कृषिको लागि हो भने त्यही चाहिँ गर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जोत्न कृषि एग्रिकल्चर हो भने एग्रिकल्चरको लागि चाहिँ गर्नु पर्यो। आजलाई चाहिँ यति नै। यो सहकारी सम्बन्धी यो भिडियो, यो चाहिँ यो ऋण असुली यो चाहिँ ऋण असुली तथा अनुगमन व्यवस्थापन सम्बन्धी जानकारी आज चाहिँ सहकारीको यो ऋण असुली तथा व्यवस्था सम्बन्धी जानकारी लिएर आएको छु। मैले योभन्दा अगाडि पनि सबैको सहकारी सम्बन्धी चाहिँ धेरै चाहिँ लगभग 50-60वटा चाहिँ सहकारी सम्बन्धी भिडियोहरू पनि छ। कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा पनि त्यहाँ हेर्नुहोला। अनि एकदम महत्त्वपूर्ण म भिडियो चाहिँ बनाएको छु। त्यो तपाईँले भिजिट गर्नुभयो भने त्यहाँबाट लगभग धेरै कुराहरू सिक्नुहुन्छ। त्यहाँ चाहिँ धेरै राम्रो राम्रो ट्रेनिङका तालिमका कुराहरू पनि मैले 2-3 घन्टाको भिडियो पनि बनाएको छु। पल्सका कुराहरू, गोसो र भाउचरका कुराहरू, अनि पल्स अनुगमनको यता, अनि ऋण सम्बन्धी कुरा, लिलामीका कुराहरू, अनि चाहिँ यो ऋण असुलीका 5C एनालाइसिसका कुराहरू, कोपोइन्ट्समा डाटा राख्ने कुराहरू होइन, धेरै कुराहरू छ। त्यो भिजिट पनि गर्नुहोला। सहकारी ऐनका कुरा, न्यायालयका कुरा, धेरै कुराहरू छ। त्यो चाहिँ एकचोटि यसलाई चाहिँ पूर्ण रूपमा त फेरि चाहिँ भिजिट गर्नुहोला। त्यहाँ धेरै कुराहरू छ अनि हेरेर त्यो धेरै कुरा पनि सिक्नुहुन्छ। आज चाहिँ यो ऋण असुली सहकारीमा ऋण असुली तथा अनुगमन व्यवस्था भनेको आफैमा एकदम महत्त्वपूर्ण हुन्छ। यो चाहिँ आज जानकारी लिएर आएँ। अब आगामी दिनमा पनि यस्तै म यो सहकारी सम्बन्धी पनि भिडियो बनाउने बाचा गर्दा आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि सेयर पनि गरिदिनु हुन अनुरोध गरेर आगामी दिनमा पनि यस्तै भिडियो बनाउँछु भन्ने अझ विशेष बाचा गर्दा आजको भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।